रवि लामिछानेलाई जेल हाल्न न्यायाधीशलाई फोन गरेर ओलीले आदेश दिएको कल रेकर्ड भएको कान्छाराम तामाङको खुलासाले देशभरि हंगामा। रवि छुट्ने पक्का भएको जिकिर। रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण अहिलेसम्म नभेटाएको भनाई। नेकपाको महामन्त्री पद विवादमा सर्वोच्चले निर्वाचन आयोगलाई किन बोलायो त छलफलमा? बीपी प्रतिष्ठानलाई छुट्टै विश्वविद्यालय बनाउनु पर्ने मागमा प्रचण्डको समर्थन। ट्रम्प र जेलेन्स्की बीच हवाई प्रतिरक्षा ड्रोन सहयोगबारे छलफल। वीरगञ्जबाट चरेसहित ट्रक र चालक प्रहरी नियन्त्रणमा। दृष्टि विरुद्धको अदालती आदेशप्रति मिडिया सोसाइटीको ध्यान आकर्षण। बहिष्कार गर्ने भएपछि मधेसमा बजेट माथिको छलफल अनिश्चितकालीन स्थगित। मधेस प्रदेश बजेटको छलफलमा सहभागी नहुने विपक्षी पाँच दलको निर्णय। जोखिम न्यूनीकरणको लागि पूर्व तयारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। फेवातालमा पुनः सीमाङ्कन 360 पिल्लर गाडियो। देश पठाइदिन्छु भन्दै 58 लाख ठगी गर्ने दुईजना पक्राउ परे। जसपा नेपालले सार्वजनिक गर्यो प्रदेश अधिवेशनको कार्यतालिका। आफ्नै सरकारको बजेटप्रति जनमत नै असन्तुष्ट सरकारबारे निर्णय लिने जिम्मा दियो सचिवालयलाई। नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालनमा। नेपालले साथ छाडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा विधेयक पारित हुन अप्ठ्यारो। एमाले बैठकमा विद्या भण्डारीको चर्चा, मुख नखोल्दा अन्यल। कृषि मन्त्रीको गैर जिम्मेवारी अभिव्यक्ति, मलको हाहाकार छ र भइरहन्छ, मन्त्री अधिकारीको जिक्र। रूपन्देही 3 उपनिर्वाचन, एमालेबाट खिमलाल भट्टराईको सम्भावना बलियो। काङ्ग्रेसमा बालकृष्ण खाँडको टिकटमा भुटानी प्रकरणको छाया। असम्भावित विपद प्रतिकार गर्न सरकार तयारी अवस्थामा छ। गृहमन्त्री लेखक विद्या भण्डारीले ओलीलाई सोझै भनिन्, म एमालेको सक्रिय राजनीतिमा फर्कन चाहन्छु, सहयोग गर्नुहोस्। नेकपा एमालेमा हलचल, एमाले अध्यक्ष केपी शर्मा ओली होलान् त विस्थापित। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, कृपया कमेन्ट छोड्नुहोला। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालको मुद्दामा छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रिट निवेदन कारण देखाउ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई असार 17 गते बोलाएको छ। उक्त मुद्दामा छलफलका लागि निर्वाचन आयोगलाई समेत बोलाइएको छ। इजरायलले गत असार 4 गते निर्वाचन आयोगलाई ढकाललाई दिएको पत्रसहित फाइलसहित उपस्थित हुन समेत भनेको छ। रिट निवेदनको अन्तरिम आदेश समेत माग गरेको विषयमा दुवै पक्षको छलफलबाट मात्र यो सम्बन्धमा निर्णय गर्नुपर्ने देखिँदा सो प्रयोजनका लागि मिति 2082-03-17 गतेको पेशी तोकिदिएको छ। प्रत्यक्षदर्शीहरूलाई सोको सूचना दिई प्रत्यक्ष मध्य निर्वाचन आयोगलाई सो आयोगबाट निवेदनको नाममा जारी भएको मिति 2082-03-04 को पत्रसहित फाइलसहित उपस्थित हुन सूचना दिई नियमअनुसार गर्न आदेशमा भनिएको छ। निर्वाचन आयोगले असार 4 गते राजसभा महामन्त्री मुकुल ढकाल नै रहेको जानकारी दिएको थियो। उता कारागारमा पूर्वपक्षको लागि रहेका रवि लामिछानेको बारेमा कान्छाराम तामाङले केपी शर्मा ओली विरुद्ध सङ्गीन आरोप लगाएका छन्। रवि लामिछानेलाई जेलमा हाल्नको निमित्त केपी शर्मा ओलीले वकिलहरूलाई फोन गरेर भनेको भन्ने सम्मको कुरा बाहिर निकालेपछि हंगामा नै मचिएको छ। कान्छाराम तामाङले केपी शर्मा ओलीले न्यायाधीश र वकिलहरूलाई फोन गरेर रवि लामिछानेलाई जसरी भए पनि जेल हाल्नुपर्छ भनेको भन्ने कुरा खुलाएपछि अहिले हंगामा मचिएको छ। केही दिन पहिलासम्म केपी शर्मा ओलीकै क्याबिनेटमा रहेका मन्त्री रहेका कान्छाराम तामाङले यो आक्रोशपूर्ण अभिव्यक्ति दिएका हुन् या सत्य हो भन्ने कुरा पत्ता लगाउनु पर्ने जिकिर गरिएको छ। त्यो भने पनि केपी शर्मा ओली भने मौन रहेका छन्। वैदेशिक रोजगारीमा युके र कतार पठाइदिने भन्दै 58 लाख रुपियाँ ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। दोलखा बैतेश्वर गाउँपालिका 3 का 31 वर्षीय नवीना दाहाल घिमिरे र सर्लाही कौडेना गाउँपालिका 4 का 43 वर्षीय लक्ष्मण शाह तेलीलाई पक्राउ गरे सार्वजनिक गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये नवीनले युके पठाइदिने भन्दै दुईजनाबाट रु 52 लाख र लक्ष्मणले कतार पठाइदिने भन्दै तीनजनाबाट 6 लाख लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा निजहरूलाई काठमाडौँबाट पक्राउ गरिएको छ। उनले भनेका छन्, पक्राउ परेकालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको सूचना अधिकारी आचार्यले बताएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीमाथि चारवटा शक्तिको हमला रहिरहेको भन्दै सशक्त प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले काठमाडौँ जिल्ला कमिटिको छैठौं बैठकलाई सम्बोधन गर्दै एमाले राष्ट्रहित र जनताको सवालमा सशक्त ढंगले उठाउँदा हमला भइरहेको दावी गरेका छन्। उनले भने एमाले मुख्य गरी अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेका छन्। मुख्य गरी उनीहरू सामाजिक सञ्जाल मार्फत एमालेलाई कमजोर पार्न खोजिरहेका छन्। राजावादी, माओवादी, समाजवादी, पपुलिस्ट र बाह्य शक्तिले एमाले कमजोर हुँदा यी सबैको स्वार्थ पूरा हुने भएकाले उनीहरूले हामीमाथि खनिएका छन्। एमाले नभएको भए राजालाई नाराघिटी लगेर श्रीपेच लगाइदिने यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादी एमाले विरुद्ध खनिएको बताए। उनले थपे एमाले भएकै कारणले राजावादीले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो, त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुनु हुँदैन। उनीहरूले विरोध गरेपछि बुझ्नुपर्छ कि हामी सही ठाउँमा छौँ। एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्ट नामको माओवादी र समाजवादी भएको पोखरेलको भनाइ छ। नेपालमा एमालेलाई कमजोर नपारेसम्म आफूहरू बन्न नसक्ने निष्कर्ष नेकपा एमाले, नेकपा माओवादी र समाजवादी अन्य कम्युनिस्ट पार्टीहरूले एमालेमाथि हमला गर्न आउने बताएका छन्। उनले थपे एमालेलाई कमजोर पारेर मात्र आफ्नो आकार बढाउन सकिन्छ भन्ने लागेका कम्युनिस्टधारीहरू साइबर हमला गर्न आएका छन्। तिनीहरू विदेशी भरिया हुन्। काङ्ग्रेससँग एमाले सत्ता सहकार्य गरेपछि आफ्नो बार्गेनिङ घट्यो भनेर तिनीहरू एमाले विरुद्ध खनिएका हुन्। यसमा पनि हामी आत्तिनु पर्ने हुन्न, प्रतिकारमा उत्रनु पर्दछ उनले बताएका छन्। महासचिव पोखरेलले एमालेमाथि हमला गर्ने तेस्रो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा बालेन शाहहरू भएको बताएका छन्। उनले भने पपुलिजमको नाममा जनता अल्मल्याएर उनीहरूले एमालेमाथि हमला गरिरहेका छन्, किन भन्दा उनीहरूको गलत नीतिको प्रतिरोध र भण्डाफोर गर्न सक्ने एमाले हो भन्ने बुझेका छन्। उनले आरोप लगाएका छन्। अराजकतावादी घृणाको संस्कृति फैलाउने र त्यसलाई एमाले प्रतिरोध गर्छ भन्ने बुझेर निशाना एमालेलाई बनाएको उनले बताएका छन्। नेपाली संस्कृति सामाजिक सकारात्मक भावनामा उभिने पार्टी एमाले भएकाले यस्ता घेराबन्दीबाट कसैले आत्तिनु नहुने बताएका छन्। उनले भने नाकाबन्दीको सामना गुमेको जमिनलाई नेपालको नक्सामा गाभ्ने काम र देशको लागि स्वाभिमान प्रदर्शन एमाले गर्यो। मुलुकमा स्थायित्व खोजी गर्ने एमाले कमजोर भएको भए त्यसलाई कठपुतली र विदेशीको गरी खेल्ने ठाउँ बनाउँथे। त्यो स्वार्थ पूरा गर्न एमाले दिएको छैन। त्यसैले एमाले र त्यसको नेतृत्वप्रति हमला भइरहेको उनले बताए। महासचिव पोखरेलले एमालेका मूल नेता र प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीप्रति हमला बढेकोले त्यसको प्रतिरोध गर्न सबैलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा केपी शर्मा ओलीलाई आज आक्रमणको निशाना बनाइएको छ। आज यो कुरालाई निस्तेज नगरे भोलि अन्य नेतृत्वप्रति पनि यो निशाना सोझिन्छ। उनले भने राजनीतिक कुरा सामाजिक सञ्जालमा राख्दा गाली खाइन्छ, मुख छाड्छन् भनेर एमालेका केही नेताहरू कार्यकर्ताले पास्नी बिहे पार्टी पारिवारिक तस्बिर मात्र हालेको देख्छु। एमालेहरूले यसो गर्न सुहाउँदैन। आफ्ना राजनीतिक कुरा राख्ने र सामूहिक प्रतिवाद गर्ने काम हामीले गर्नुपर्दछ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले निजी विद्यालयलाई 15 वर्षपछि गैर नाफामूलक संस्था बनाउनु पर्ने प्रस्ताव गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गत स्वास्थ्य, शिक्षा तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै उनले निजी विद्यालयलाई 15 वर्षपछि गैर नाफामूलक र लोक कल्याणकारीमा परिणत गर्नुपर्ने बताएका छन्। यो ऐन प्रारम्भ भएको मितिको 15 वर्षपछि नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयको रूपमा रहनेछन् भनेर लेख्नुपर्छ उनले भनेन। उनले 15 वर्ष विद्यार्थीको हित र बैंक ऋणको हिसाबले पनि ठिक रहेको उनले बताएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रलाई गैर नाफामूलक बनाउन संविधानको स्पिरिट नै रहेको जानकारी गराउँदै उनले उक्त विषय विधेयकमा समेट्न माग गरेका छन्। शिक्षा क्षेत्रलाई गैर नाफामूलक बनाउनुपर्छ, संविधानले पनि शिक्षालाई गैर नाफामूलक बनाउनुपर्छ भन्छ। संविधानलाई मान्ने हो भने स्वास्थ्य र शिक्षामा नाफा कमाउन पाइँदैन कि संविधान परिवर्तन गरौँ उनले भनेन। उनले आफ्नो प्रस्ताव राष्ट्रियकरण नभई गैर नाफामूलक रहेको प्रश्न पारेकी थिइन्। मैले यसलाई राष्ट्रियकरण बनाऊ भनेको होइन, गैर नाफामूलक र लोक कल्याणकारी बनाऊ भनेको हो उनले भनेकी छन्। उनले निजी शिक्षा क्षेत्र धेरै शक्तिशाली रहेको र यसअघि महत्त्वपूर्ण धेरै प्रतिवेदनहरू गायब बनाएको आरोप समेत लगाएका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले सचिवालय बैठक बोलाएको छ। मधेसमा सरकारको नेतृत्वकर्ता दल जनमतलाई नै बाइपास गरेर बजेट ल्याउने काम भएको भन्दै आक्रोशित उक्त पार्टीले आइतबार दिउँसो 1 बजेका लागि सचिवालय बैठक बोलाएको हो। जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवले सचिवालय बैठक तय भएको र सोही बैठकले सरकार सहितको समग्र विषयमा आवश्यक छलफल र निर्णय लिने रातो पार्टीलाई बताएका छन्। अहिले नै सरकार छान्ने निर्णय भइसकेको छैन। उनले भने हाम्रो सचिवालय बैठक आइतबार 1 बजेका लागि डाकिएको छ। डाक्टर साहब सीके राउत र राउतको स्ट्याटस पछि जुन हल्ला चलेको छ त्यो स्वाभाविक हो। जुन दलले नेतृत्व गर्यो, आफ्नो भिजन प्रस्तुत गर्यो, विकासको मोडालिटी दियो। खास गरी डाक्टर सीके राउतले आगामी बजेटबारे जनमतको सरकारले खास गरेर कृषिमुखी बजेट ल्याउँछ, बिजुली लगायत विकास निर्माणका काम प्रत्यक्ष रूपमा जनतासँग सम्बन्धित हुन्छन् भन्ने अपेक्षा थियो, त्यो चिज भएन। उनले थप भने त्यो भिजनकारी बजेट आउनु पर्ने थियो तर आउन सकेन। अर्थ मन्त्रालय, भौतिक योजना मन्त्रालयसँग जनमतसँग नहुँदा पनि मुखिया त जनमतको हो, हामीले काम गर्न सकेनौँ भने त बदनामी त जनमत पार्टीको हुन्छ। त्यही चिजहरूलाई नै डाक्टर साहबले इङ्गित गर्नुभएको उनले बताए। उनले पार्टीले जनतासँग गरेको बाचाहरू बजेट मार्फत पुरा गर्न नसके सरकारमा बसिरहनुको औचित्यमाथि प्रश्न उठ्ने बताए। उनले पनि अहिले त मान्छेहरू गाली गरिरहेका छन्, डाक्टर साहबकै पोस्टमा किन सरकारमा बसिरहेको भनेर जनताले भन्छन् नि। मध्य प्रदेशमा जनमत पार्टीको 13 जना प्रदेशसभा सदस्य रहेका छन्। त्यस्तै निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य पद रिक्त भएपछि उपनिर्वाचन गराउने तयारी थालेको छ। 2079 सालको निर्वाचनमा यस क्षेत्रबाट निर्वाचित भएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधन भएपछि उपनिर्वाचन हुन लागेको छ। तत्कालीन गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड 2079 सालमा बोहरासँग पराजित भएका थिए। आयोगले रूपन्देही 3 सँगै गण्डकी प्रदेशको मनाङ क्षेत्र नम्बर 1 र 2 मा रिक्त स्थानका लागि पनि उपनिर्वाचन गराउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोगका पदाधिकारी बीच यस विषयमा छलफल भइराखेको छ। सरकारको परामर्शमा आयोगले आगामी असार 20 गतेभित्र उपनिर्वाचनको मिति तोक्ने तयारी गरेको छ। मिति नजिकै गर्दा रूपन्देही 3 मा टिकटका लागि नेताहरू लबिङ तीव्र बनाएका छन्। यस उपनिर्वाचनमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्रसहित प्रमुख दलहरूले उम्मेदवारी उठाउने तयारी गरेका छन्। 2079 को निर्वाचनमा राप्रपाका दीपक बोहरालाई साझा उम्मेद्वार बनाएको एमाले यसपटक सो क्षेत्र एक्लै निर्वाचनमा जाने तयारीमा रहेको छ। हाल नेपाली काङ्ग्रेससँगको गठबन्धनमा रहे पनि एमाले निर्वाचन एक्लै अगाडि बढाउने योजना बनाएको छ। आगामी उपनिर्वाचनका लागि रूपन्देही 3 मा एमालेका नेता खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने लगभग निश्चित जस्तै छ। एमालेको पोलिटब्युरो सदस्य भट्टराईले उम्मेदवारीका लागि पार्टीका शीर्ष नेतृत्वसँग छलफल चलाइराखेका छन्। सोही क्रममा अध्यक्ष केपी शर्मा ओलीसँग नेता भट्टराईले भेटवार्ता गरेका छन्। अध्यक्ष ओलीले सो क्षेत्रमा एमाले एक्लैले जित्ने गरी चुनावमा खटिन आग्रह गरेको भट्टराईले बताएका छन्। राष्ट्रिय सभाका पूर्व सदस्य रहेका भट्टराईले 2079 को निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्न चाहन्थे। उनले उम्मेदवारी दर्ता पनि गराएका थिए। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि राष्ट्रिय सभाबाट बजेट पारित गर्न नै समस्या देखिएको छ। जसपा नेपालको समर्थन बिना सत्तापक्षको राष्ट्रिय सभामा बहुमत पुग्दैन, जसले गर्दा प्रतिनिधि सभाबाट पारित भएको बजेट राष्ट्रिय सभामा समस्यामा पर्ने देखिएको छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। 59 सदस्य राष्ट्रिय सभामा 27 जना मात्र सांसद सत्ता पक्षका छन्। राष्ट्रिय सभाबाट बजेट पास गर्न 30 जना सांसद चाहिन्छन्। जसपाले साथ दिँदा मात्रै 30 जना सांसद पुग्थे। राष्ट्रिय सभामा जसपाका 3 जना सांसद रहेका छन्। जसपाको साथ हुँदा बहुमत भएको सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने भएको छ। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हो। माओवादीको 17 सांसद छन्। नेकपा एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 सांसद विपक्षमा छन्। यसरी विपक्षमा हाल 26 जना सांसद छन्। राष्ट्रिय सभामा 3 जना मनोनित सांसद हुन्छन्, जसमा 1 जना माओवादीको नारायण प्रसाद दाहाल हुन्। उनी राष्ट्रिय सभाका अध्यक्ष छन्। अञ्जन शाक्य नेकपा एमालेको कोटामा पूर्व राष्ट्रिय सभा सांसद रहेका छन्।